हामी रुथ किताबमा थियौँ। कसैलाई थाहा छ हामी कहाँ थियौँ? रुथमा हामी कहाँ थियौँ? हजुर, जौको बारेमा। हालेलुया। जौको बारेमा हामी परमेश्वरको के भन्छ खेला हामी हेर्दैछौँ। किन रुथ चाहिँ जाँदैछ जौको बारीमा जौ अन्नहरू टिप्नुको लागि, किन ऊ गरिब छ। त्यति बेला जसको खेत हुन्थ्यो उनीहरूले आफ्नो खेत चाहिँ खेतकोमा अन्न बालीहरू टिप्नु चाहिँ गरिबहरूलाई छोडिदिन्थ्यो र सबै त्यो कटनी गरेपछि चाहिँ जति अलिअलि थियो त्यो चाहिँ अन्न के अरे तपाईँको गरिबहरूलाई छोडिदिन्थ्यो र रुथ पनि त्यही अन्न बाली टिप्नु जान्छ। तर त्यहाँ जाँदा चाहिँ अब उसलाई थाहा हुँदैन यो चाहिँ बोआजको अन्न बाली, बोआजको खेत रहेछ। अनि पछि पछि उसले सासूसँग भन्छ र सासूले भन्छ अब बोआज चाहिँ हाम्रै मान्छे हो, तिमी यसो गर, अब तिमी चाहिँ भोलि जाँदा तिमी नुहाएर जाऊ, स्नान गरेर जाऊ, एउटा राम्रो तिमी के अरे राम्रो तेलले, सुगन्धित तेलले आफूलाई कपालहरू बाटेर जाऊ होइन भनेर चाहिँ यहाँ चाहिँ भनेको छ है, राम्रो लुगा लगाएर जाऊ। अनि लास्ट विक हामीले यो पनि भन्यौँ, जब नाओमी जो चाहिँ उसको सासु आमा हो, जसलाई चाहिँ रुथले धेरै माया गर्थ्यो र नाओमीले पनि रुथलाई धेरै माया गर्थ्यो। र मैले तपाईँलाई पहिला पनि भनेको छु, नाओमीले चाहिँ इजरायलको चिन्ह देखाउँछ, इजरायल देशको। रुथ चाहिँ मोआबी हो, ऊ चाहिँ एउटा यहुदी होइन, तर ऊ बोआजको बिहे गरेको पछि चाहिँ ऊ चाहिँ इजरायलको घरानामा ऊ गाभेको छ, ऊ सँगै आएको छ। अनि रुथ चाहिँ हेर्दाखेरि एउटा मण्डलीको एउटा प्रतीक हो, मण्डलीको चिन्ह हो। अनि त्यहाँदेखि बोआज चाहिँ मैले तपाईँलाई अस्ति भने इङ्ग्लिसमा हिब्रू भाषामा त्यसलाई भन्छ गोएल, एउटा शब्द छ गोएल। गोएल भनेको चाहिँ त्यसलाई भन्छ किन्सम्यान रिडिमर, इङ्ग्लिसमा भन्छ। किन्सम्यान भनेको चाहिँ आफ्नो जाति, आफ्नो भाइहरूलाई, रिडिम भनेको चाहिँ बचाउनु, भनेको आफ्नो भाइहरूलाई बचाउने, त्यसलाई चाहिँ गोएल भन्छ। भनेपछि जसरी तपाईँले हेर्नुभयो योसेफले होइन आफ्नो भाइहरूलाई अनिकालमा बचाएको छ। जसरी यहुदाले भनेको छ तपाईँ बेन्जामिनलाई नराख्नुहोस्, बरु म बेन्जामिनको सट्टामा बस्छु। अनि यो सबै चाहिँ एउटा आफ्नो भाइको लागि, आफ्नो दाईको लागि, आफ्नो कुटुम्बको लागि चाहिँ आफ्नो सबै दिने, त्यसलाई चाहिँ के भन्छ, गोएल भन्छ। अनि गोएल चाहिँ फेरि कस्तो हुनुपर्छ भने ऊ आफै पनि सम्पन्न हुनुपर्छ, उसभित्र आफै पनि एउटा इच्छा हुनुपर्छ, म चाहिँ उसलाई बचाउँछु भनेर एउटा प्रेमको इच्छा हुनुपर्छ होइन। अनि ऊ पनि कसैको अधीनमा हुनुहुन्न, ऊ कसैको गुलामीमा, कसैको ऋणमा हुनुहुन्न। अनि त्यही कारण चाहिँ बोआज चाहिँ एउटा धनी मान्छे थियो, अनि बोआजको धेरै नाम थियो, इज्जत थियो। अनि त्यही कारण चाहिँ नाओमीले चाहिँ भन्छ अब रुथको सम्बन्ध चाहिँ म बोआजसँग गर्छु भनेर नाओमीले चाहिँ सोच्नु थालेको हुन्छ। अनि त्यही कारण चाहिँ रुथ एउटा विधवा थियो, उसले आफ्नो श्रीमान हरायो, तर पनि परमेश्वरले हेर्नुहोस् आफ्नो सासूद्वारा, उसको आफ्नो सासूद्वारा चाहिँ उसको बिहाको कुरा चाहिँ अब सासूले सोच्दै थियो। अनि त्यही कारण उसले चाहिँ बुहारीलाई भन्छ तिमी चाहिँ आफूलाई राम्रो बनाएर तिमी जाऊ, अनि गएर चाहिँ तिमी बोआजलाई भेट। अनि बोआज अब त्यो जहाँ त्यो कटनीहरू हुन्छ, त्यो जौँ काट्ने ठाउँमा उनीहरू बस्छ, रमाउँछ। त्यहाँदेखि जस्तो तपाईँले हेर्नुहुन्छ नेपालमा धान काट्ने समयमा होइन, कटनीको समयमा के हुन्छ, मान्छेले गीतहरू गाउँछ, कतिवटा होइन मान्छेहरू नाच्छ, रमाउँछ, त्यहाँ खाना पकाएर खान्छ होइन। त्यस्तै चाहिँ त्यहाँ पनि इजरायलमा पनि त्यस्तै, त्यहाँ पनि उनीहरूको पनि त्यस्तै संस्कृति थियो। अनि बोआज पनि अब बिहानदेखि बेलुकासम्म काम गरेर थाकेको हुन्छ, अनि ऊ पनि अब थाकेर चाहिँ एकछिन त्यहाँ कटनी गर्ने ठाउँमा ऊ ढलेर चाहिँ एकछिन बसेर आराम गर्ने बेलामा चाहिँ तिमीले गएर चाहिँ यो गर्नु भनेर चाहिँ उसले चाहिँ के अरे रुथलाई चाहिँ भनेको छ। अनि रुथले चाहिँ त्यो कुराहरू चाहिँ उसले सुनेको छ र उसले चाहिँ त्यो कुराहरू मानेको छ है। अनि अस्ति मैले एउटा फोटो देखाएको थिएँ पियुषलाई, त्यो फोटो देखाउनु मिल्छ भने ठिकै छ, नभए अस्ति त्यो सरले भन्थ्यो दाइँ गर्ने ठाउँ, कटनी गर्ने ठाउँ भन्दै थियो होइन। अनि मैले अस्ति तपाईँलाई भने त्यो कस्तो हुन्थ्यो भने त्यहाँ चाहिँ उनीहरूले दुईवटा गोरुलाई चाहिँ त्यो जसरी उनीहरूले त्यो दाइँ गर्ने ठाउँमा दुईवटा गोरुलाई उनीहरूले हिँडाउँथ्यो त्यो के अरे धानमाथि या जौमाथि, अनि त्यसले चाहिँ त्यो जौवालाई त्यसले छुट्याउँथ्यो। अनि उनीहरूले के गर्थ्यो, के अरे उनीहरू के भन्छ त्यो इङ्ग्लिसमा त्यसलाई फोक भन्छ होइन, निफन थियो होइन। त्यही मत्तीको 3:12 कसैले पढ्नु सक्नुहुन्छ? मत्तीको 3:12, म लास्ट विकको रिभ्यू गर्दैछु। मत्तीको 3:12 कसैले पढ्नु सक्नुहुन्छ?
आमेन। सो यहाँ चाहिँ के भन्छ भने प्रभु येशूको बारेमा भनेको छ होइन, उहाँ चाहिँ आउनुहुन्छ, नाङ्लो लिएर आउनुहुन्छ, निफन्नुहुन्छ भनेपछि चाहिँ सबै त्यो जति पनि त्यो इङ्ग्लिसमा त्यसलाई चाफ भन्छ, सायद त्यो नेपाली भाषा त्यो अलिकति त्यो परालहरू होला होइन, त्यो सबै उहाँले छुट्याउनुहुन्छ अनि त्यसलाई चाहिँ पछि जलाउँछ। अनि भन्नु खोजेको चाहिँ के छ भने चाहिँ जहिले पनि बाइबलमा त्यो कटनीको ठाउँ भन्छ या तपाईँलाई त्यो दाइँ गर्ने ठाउँ भन्छ, जहाँ धानलाई त्यो कुट्ने ठाउँ भन्छ, त्यसमा चाहिँ के हुन्छ भने धान र त्यसको धानको खोस्टाहरू उनीहरू छुट्याउँछ होइन, जौँ र जौँको खोस्टाहरू छुट्याउँछ। अनि त्यो भनेको चाहिँ परमेश्वरले चाहिँ आफ्नो आफ्नो कुराहरूलाई आफ्नो गोदानमा राख्नुहुन्छ अनि बाँकी चाहिँ सबै जलाइदिनुहुन्छ। भनेपछि चाहिँ जसको जीवन परमेश्वरको महिमाका लागि छ, जसले आफ्नो जीवन परमेश्वरको महिमाको लागि दिन्छ, त्यो मान्छेले चाहिँ परमेश्वरको आशिष पाउँछ र परमेश्वर उसलाई आफूसँग राख्नुहुन्छ। र जो मान्छेलाई परमेश्वरमा समय छैन, परमेश्वरको लागि के उसलाई वास्ता छैन, अनि ऊ त्यतिकै आफ्नो मौज मजामा हिँडिरहेछ, पछि उसले ठुलो धोका पाउँछ किन उसले परमेश्वरले चिनेको छैन। अनि त्यही कारण चाहिँ परमेश्वरले चाहिँ यो एउटा भेदभाव गर्नुभएको होइन, तर एउटा परमेश्वरले चाहिँ एउटा असल तरिकामा उहाँले एउटा न्याय गर्नुभएको हो। तपाईँलाई म एउटा कुरा भन्छु, अब हेर्नुहोस्, तपाईँ आफ्नो घरमा बस्नुहुन्छ, कतिजना अब यहाँ आफ्नै तपाईँको घर छ, कसैको रेन्टमा बस्नुहुन्छ। तपाईँले आज एक हप्ताको रेन्ट तिरेन भने के हुन्छ? तपाईँलाई त्यो घरको मालिकले के गर्छ? स्याबास भन्छ? के भन्छ? स्याबास, म अझै तिमीलाई एक महिनाको अझै फ्री गरिदिन्छु भन्छ उसले? के भन्छ उसले? हँ, 2 weeks notice. मैले एकजना भाइलाई यहाँ होमबुसमा, अहिले होमबुसमा तपाईँले हेर्नु भएको छ नि कति होइन, यहाँ अहिले घरै पाउँदैन होमबुसमा। स्ट्याचुको कुरा छोडिदिनु त होमबुस गरेर भन्छु। आजभन्दा झन्डै तपाईँको 20 वर्ष पहिला होमबुसमा घर यति खाली थियो कि तपाईँलाई झन्डै तपाईँलाई 2 कि 3 हप्ता कि चक्कल गरेर 4 हप्तासम्म फ्री रेन्ट थियो। हो, फ्री रेन्ट। त्यहाँदेखि टिभी भित्र थियो, घरभित्र टिभी, प्लास्मा टिभी। त्यहाँदेखि त्यो सँगसँगै तपाईँले एउटा कार जित्ने चिट्ठा पनि फ्रीमा दिन्थ्यो उनीहरूले तपाईँलाई। त्यति साह्रो त्यहाँ चाहिँ कमी थियो मान्छेहरूको। अनि होमबुसमा तपाईँको राति के दिउँसो 12 बजे, कहिले कहिले दिउँसो 10-11 बजीसम्म मान्छे देख्दैन थियो त्यहाँ, एक दुईजना हिँड्थे बाटोमा। अनि राति 8 बजेपछि सबै चुपचाप सुन्न, के अरे एकदम खाली, कोही छैन त्यहाँ। अहिले हेर्नुहोस् त कति मान्छे भइसक्यो होमबुसमा होइन। अनि अहिले तपाईँले मलाई 4 हप्ता फ्री रेन्ट दियो भनेर मान्छ उनीहरूले? मान्दैन नि, हो कि होइन? तर त्यति बेला दिन्थ्यो, किन उनीहरू आफ्नो मतलबको खाँचो थियो। तर तपाईँलाई एउटा कुरो भन्छु, हामीहरू यो पृथ्वीमा बसेको छौँ, अघि नै मैले वचनमा भन्दै थिएँ उता स्ट्याचुलमा, हामीले फ्रीको अक्सिजन खाइरहेको छौँ होइन, फ्रीको हामी यो पृथ्वीमा हिँडिरहेको छौँ, हरियो घाँसमा मजाले रिल्याक्स गरेर लड्छौँ होइन, पानी खान्छौँ। हामीले परमेश्वरलाई रेन्ट तिरेको छैनौँ, परमेश्वरको अक्सिजन हामीले फ्रीमा खाइरहेको छौँ। हो, यो जीवन हामीलाई परमेश्वरले दिएको, त्यो पनि हामी आफ्नै धुनमा हिँडिरहेको छौँ। तर कहिले हामीले परमेश्वरलाई धन्यवाद दिन्छौँ? परमेश्वर धन्यवाद आजको दिनको लागि, धन्यवाद यो हात खुट्टाको लागि, यो हातले गर्दा मैले काम गर्दैछु, यो खुट्टाले गर्दा म काम गर्दैछु, यो दिमागको लागि। मैले अघि भने नि त्यो मान्छे जसको ढाँड भाँचेको छ, त्यो मान्छे यति साह्रो रक्सी खाँदो रहेछ, किन? उसको त्यो दुखाइले गर्दा। परमेश्वरलाई धन्यवाद होस्, हामी त्यस्तो यात्राबाट गएको छैनौँ अहिले। हो, संसारको धेरै देशमा कति साह्रो सतावट छ, तर हामीले यस्तो सतावट पाएको छैनौँ। हामी राम्रो ठाउँमा छौँ, धन्य होस्। तर के हामीले रोकेर परमेश्वरलाई धन्यवाद दिएको छौँ? के हामीले कहिले सोचेको छौँ परमेश्वरलाई मैले धन्यवाद दिनुपर्छ भनेर? होइन नि। किन? हामीले सबै कुरो चाहिँ फ्रीमा लिइरहेछौँ, तर हामीले परमेश्वरलाई धन्यवाद दिनु सोच्नुपर्छ। आमेन, हालेलुया। अनि यहाँ जुन यो कुरा भनेको छ, निफन्ने कुरा भनेको छ र यो कटनीको जुन ठाउँ भनेको छ होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने यो निर्णय कुरा भनेको छ, परमेश्वरको निर्णय कुराहरू। एक दिन परमेश्वरले निर्णय गर्नुहुन्छ तपाईँको र मेरो जीवनको। हामी सधैँ नै यहाँ बस्दैनौँ, सधैँ नै हामी सधैँ नै एउटै जस्तो हुँदैनौँ। टाइम आउँछ, सिजन आउँछ। मैले देखेको छु धेरै अब जवान भाइ बहिनीहरू पहिला यङ थियो, पहिला उनीहरू होइन बिहा गरेको थिएन, अब बिहा भयो, उनीहरूको बच्चा भएको छ होइन, बच्चा ठुलो हुँदैछ, अलिअलि कपाल फुलिँदैछ होइन, टेन्सन भइरहेछ।
पहिला उनीहरू बिन्दास थियो होइन, उनीहरूको जे जे खाँदा पनि हुने, इन्जोय गर्दा हुने। तर अहिले के भएको छ? अहिले गर्नु सक्दैन उनीहरू। किन? समय बदलिँदैछ। समयले कसैलाई पनि कुर्दैन प्रियहरू, तपाईँलाई पनि कुर्दैन, मलाई पनि कुर्दैन हो। अनि हामी समय हुँदा नै परमेश्वरलाई चिनेर हिँड्नु अति नै राम्रो कुरो हो। विशेष गरी जब तपाईँ जवान हुनुहुन्छ, तपाईँको शरीरमा शक्ति छ, बल छ, तपाईँले आफ्नो सम्पूर्ण शक्तिले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। आमेन, हालेलुया। सो म त्यो भनेर तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ मत्तीको 3:12 प्रभु येशू ख्रीष्टको एउटा झलक हामीले देख्छौँ कि उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, तर उहाँ चाहिँ निर्णय गर्ने परमेश्वर हुनुहुन्छ, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अब कतिपय मान्छेले भन्नु सक्छ, अरे परमेश्वर त फेयर होइन, होइन, परमेश्वर त फेयर होइन, किन परमेश्वरले यस्तो गरेको? तर यदि हामीले त्यो हिसाब किताब हेऱ्यो भने चाहिँ तपाईँ आफै कल्पना गर्नुहोस्, तपाईँको माझमा एउटा एकदम डरलाग्दो साँप आइदियो भने के गर्नुहुन्छ तपाईँले? तपाईँ त्यतिकै एकछिन आँखा चिम्केर बस्नुहुन्छ? सबै भाग्नुहुन्छ नि, हो कि होइन? किन साँपले कसलाई पनि ठुङ्नु सक्छ। तपाईँको बिचमा अगाडि एउटा बाघ आइदियो भने के गर्नुहुन्छ? सिंह आइदियो भने हँ तपाईँले के गर्नुहुन्न? सिंहले सबै कुरो गर्छ होइन, सिंहले हिसाब किताब गर्छ तपाईँको, हो कि होइन? अनि इमेजिन गर्नुहोस्, त्यो सिंह आयो भने या साँप आयो भने चाहिँ यदि त्यो जूको मान्छेले आएर त्यो साँपलाई समात्यो भने, सिंहलाई समात्यो भने कस्तो हुन्छ? तपाईँलाई ढुक्कै हुन्छ नि, हो कि होइन? त्यस्तै तपाईँको माझमा एउटा चोर, डाकु, लम्पट मान्छे आइदियो भने, खुनी हत्यारै आइदियो भने तपाईँले के गर्नुहुन्छ? पुलिस कहिले आओस् भन्छ तपाईँले सोच्नुहुन्छ नि, हो कि होइन? अनि पुलिसले त्यसलाई समातेपछि तपाईँ ढुक्कै मान्नुहुन्छ नि। अनि यो पुलिस बनाउने कसले बनाएको? समाजले बनाएको। किन? ताकि समाजबाट शान्ति होस् भनेर। आमेन। सबै कुरोमा एउटा नियम कानुन अनुशासन होस् भनेर एउटा बनाएको छ यो कुराहरू। त्यही हिसाबले हेऱ्यो भने परमेश्वरले पनि हामीलाई चाहिँ न्याय गर्नुहुन्छ त्यही हिसाबमा। अनि यो तरिकाले हेऱ्यो भने चाहिँ गड is fair. परमेश्वरले चाहिँ कुनै पनि नराम्रो गर्नुभएको छैन। परमेश्वर चाहिँ एउटा न्याय गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। जुन स्टुडेन्टले पढेको छ उसले मार्क्स पाउँछ, जुन स्टुडेन्टले चोरेको छ त्यसले के पाउँछ? मार्क्स पाउँछ? पाउँदैन नि, हो कि होइन? तर तपाईँलाई कस्तो लाग्छ? तपाईँले धेरै मेहनत गरेर तपाईँले भक्कु रातभरि पढेर तपाईँले एउटा एक्जाम पास गर्नुभयो अरे, अनि तपाईँको साथीले जसले पढ्दै पढ्दैन चोरेर तपाईँभन्दा बेसी मार्क्स लिएर आइदियो अरे, तपाईँलाई कस्तो लाग्छ? हँ, कस्तो लाग्छ तपाईँलाई? के अरे? अनफेयर हो कि होइन? तपाईँ निराश हुनुहुन्छ नि, हो कि होइन? किन यो चाहिँ फेयर होइन भनेर। त्यही कारण चाहिँ गड पनि एउटा फेयर गड हुनुहुन्छ। जसले परमेश्वरलाई चिन्छ, परमेश्वरसँग हिँड्छ, त्यसले चाहिँ मार्क्स पाउँछ। आमेन। जसले परमेश्वरलाई सोच्दै सोच्दैन उसको जीवन सकेपछि चाहिँ फेरि एक दिन जब परमेश्वर अगाडि उभ्छौँ हामीहरू, त्यति बेला परमेश्वरले भन्छ, जुन जीवन मैले तिमीलाई दिएको थिएँ त्यो जीवनबाट के गर्यौ? म साह्रै बिजी थिएँ, यस्तो गर्दै थिएँ, उस्तो गर्दै थिएँ। अनि परमेश्वरले भन्छ, अब मेरो स्वर्गमा चाहिँ तिमी आउनु सक्दैनौ, हो। अनि त्यही कारण चाहिँ परमेश्वर is fair, God is fair. अनि मत्तीको 3:12 येशू ख्रीष्टको एउटा हामीले झलक देख्छौँ कि हामी चाहिँ यस्तो परमेश्वरलाई हामी मान्छौँ जो प्रेमिलो हुनुहुन्छ, जो शान्तिको परमेश्वर हुनुहुन्छ, तर उहाँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। सो त्यही कुरा चाहिँ म तपाईँलाई भन्नु चाहन्छु। ल हुन्छ, अब हामीहरू रुथको 3 हामी अगाडि बढ्नेछौँ। हामी रुथको 3:6 पढ्नेछौँ। कसैले पढ्न सक्नुहुन्छ? 6, 7, 8। कसैले पढिदिनुहोस् उठेर। रुथको 3:6, 7, 8।
तब तिनी तल खोलामा गइन् र तिनकी सासूले भन्झेँ गरिन् र बोअजले खालपात गएसके। तब तिनको मन खुसी भयो र अन्न थुपारेको एउटा ठुलो थैला गए। तब रुथ र तिनकी सासू उता आइन् र बोअजको कोठामा भएको ओढ्ने उठाएर ढल्किन्। आध रातमा केही कुराले ती मानिसको निद्रा भङ्ग भयो र एक उनी सिधा आफ्नो कोठामा ढल्किरहेकी थिइन्। उनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। औ तपाईँको कुरा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ नै मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ।
आमेन, आमेन। ल हामी अहिले यहाँ पढेर त्यहाँ अगाडि जानेछौँ। अब हेर्नुहोस्, रुथले चाहिँ उसको सासू आमा नाओमीले भनेको कुरा चाहिँ मानेको छ, हौ।
अनि कतिकै हामीले यस्तो हेर्दा ओ रुथ सायद संसारमा हेर्दाखेरि मान्छेले भन्नु सक्छ यो कति सस्तो खाले केटी हुनसक्छ, के गरेको होला यसले, नाओमीले के गरेको होला, होइन यो रुथले के गरेको होला भनेर चाहिँ संसारिक तरिकामा हेऱ्यो भने चाहिँ त्यस्तो मान्छेले सोच्नु सक्छ हो। तर तपाईँले यदि रुथको चरित्र हेर्नुभयो भने चाहिँ बोआजले रुथलाई धेरै नै आदर गरेको छ। किनकि रुथको 2 पनि हामीले पाउँछौँ, बोआजले भन्छ कि तिमी चाहिँ धेरै राम्रो एउटा नारी हो, किनकि तिमीले चाहिँ आफ्नो ठाउँ छोडेर तिमी आफ्नो विधवा सासूलाई हेर्नु आएको छौ र सारा बेथलेहेम सहरमा चाहिँ तिमीलाई चाहिँ धेरै नै आदर मान्छेले दिन्छ र तिम्रो नामलाई चाहिँ धेरै आदरपूर्वक लिन्छ भनेर चाहिँ बोआजले भनेको छ। अनि भनेपछि यो बेथलेहेम सहरमा चाहिँ रुथलाई चाहिँ नराम्रो या सस्तो तरिकाले मान्छेले लिएको छैन। र बोआजले यो पनि भन्छ रुथलाई कि मैले सबै जवान केटाहरूलाई भनेको छु कि तिमीलाई चाहिँ आदर दिनु, तिमीलाई चाहिँ नराम्रो नजरबाट नहेर्नु, तिमीलाई नछुनु, किनकि त्यति बेला तपाईँलाई थाहा छ न्यायकर्ताहरूको समय थियो इजरायलमा, र त्यति बेला जसको मन जे पर्थ्यो उनीहरूले त्यही गर्थ्यो, राजा थिएन त्यति बेला होइन। अनि बोआजले चाहिँ रुथलाई चाहिँ त्यति बेला सुरक्षा पनि दिएको छ। उसले आफ्नो खेतालाहरूलाई भनेको छ उसलाई छुने, तिमीले उसलाई छुने छैनौ भनेर हो। अनि प्लस उसलाई एक्स्ट्रा धान पनि दिएको छ, एक्स्ट्रा सरी जौ पनि दिएको छ। अनि त्यही कारण चाहिँ रुथलाई चाहिँ हामीले एउटा सस्तो केटी भन्नु मिल्दैन र नाओमीलाई पनि हामीले एउटा कस्तो खाले अब होइन आफ्नो बुहारीलाई व्यभिचार पठाएको भन्नु मिल्दैन। किन यो चाहिँ उनीहरूले एउटा जुन इजरायलको घरानामा जुन उनीहरूको नियम थियो कि यदि कोही केटा या उसको अकस्मात मृत्यु भयो भने चाहिँ एउटा परिवारमा उसको भाइ पर्नेले, उसको आफन्तले चाहिँ त्यसको विधवालाई बिहा गर्नुपर्छ र उसलाई चाहिँ अब एउटा सन्तानको अधिकार दिनुपर्छ। र जब त्यो नानी हुन्छ त्यो नानी चाहिँ त्यो मर्ने त्यो मान्छेको परिवारबाट जान्छ भनेर चाहिँ उसको परिवार बढेर जान्छ भनेर चाहिँ एउटा नियम छ व्यवस्था किताबमा। अनि त्यही चाहिँ नाओमीले त्यसको पालन गरेको हो। किन तपाईँलाई थाहा छ त्यति बेलाको समयमा आइमी जातिलाई, नारी जातिलाई चाहिँ कसरी उनीहरूले आफूलाई हेर्ने, कसरी आफूलाई खाना खाने, कसरी आफ्नो घर परिवार हेर्ने, त्यस्तो केही पनि यस्तो राम्रो फाइनेन्सियल सुविधाहरू थिएन। त्यही कारण परमेश्वरले त्यस्तो नियम बनाएको थियो कि हामीले चाहिँ यसरी विधवालाई हेर्नुपर्छ भनेर। आमेन। अनि जसरी मैले तपाईँलाई भने, कोही धनी मान्छे जसको खेत छ भने उनीहरूले चाहिँ के गर्थ्यो भने उनीहरू एक खेप मात्रै खेतमा जान्थ्यो र खेतको कटनी हेर्थ्यो र बाँकी त्यो कुना कुनाको हिस्साहरू उनीहरूले गरिबको लागि छोडिदिन्थ्यो। अनि बिचमा खेतको बिचको भाग मात्रै उनीहरूले कटनी गर्थ्यो र बाँकीको वरिपरिको भाग चाहिँ उनीहरूले विधवाको लागि, गरिबको लागि छोडिदिन्थ्यो। अनि गरिबहरूले आएर उनीहरूले त्यो कुना कुनामा उनीहरूले धानहरू जति पनि थियो धानहरू अन्नहरू उठाएर लैजान्थ्यो र त्यसरी उनीहरूले आफूलाई हेर्थ्यो। अनि त्यो नि कि त्यो मालिक चाहिँ फेरि दोस्रोपल्ट चाहिँ आफ्नो खेतमा जाँदैन थियो, किन त्यो चाहिँ परमेश्वरको नियम थियो। किन फेरि दोस्रो खेप गयो भने फेरि लोभ लाग्छ नि, हो कि होइन? पहिलो खेप त गयो, दोस्रो खेप अरे अझै त्यहाँ पनि रहेछ कुनामा, हो कि होइन? लोभ लाग्छ। अनि त्यही कारण चाहिँ परमेश्वरको त्यो नियम थियो हो। अनि बोआजले पनि मैले भने अस्ति होइन च्याप्टर 2 मा बोआजले पनि गएर रुथलाई भेट्छ अनि सबै आफ्नो खेतालालाई भन्छ। अब यो कटनीको समय छ जब चाहिँ बोआज चाहिँ अब बोआजले चाहिँ अब काम गर्ने मान्छेहरू जान्छ, उनीहरूले त्यो के अरे जौहरू काट्छ होइन। अनि त्यहाँदेखि चाहिँ उनीहरू एकछिन रमाउँछ, त्यही कुरा चाहिँ भन्दैछ। अनि नाओमीले भन्छ रुथलाई कि यो समयमा चाहिँ तिमी के गर्नु, जब बोआज चाहिँ ढल्किरहेको हुन्छ, लडिरहेको हुन्छ, त्यति बेला चाहिँ तिमीले गएर उसको चाहिँ के अरे जुन लुगा छ, खुट्टा छ, खुट्टाको च्यादरलाई के अरे निकालेर चाहिँ तिमी त्यसमा त्यसलाई ओढेर भनेपछि बोआजलाई भन्नु कि मलाई तपाईँ ढाक्नुहोस् भनेर होइन। त्यही कुरा भएको छ। अनि यहाँ भन्छ 6 फेरि हामी पढौँ। अनि उनी तल खलामा झरिन् र आफ्नो सासूले उनलाई दिएको आज्ञाअनुसार सबै गरिन्। अनि जब बोआजले खाइपिसके र तिनको हृदय आनन्दित भएको थियो, तब तिनी अन्नको रासको छेउमा सुत्नु गए। अनि उनी चाल मारेर आइन्, तिनका खुट्टाको ओढ्ने उघारिन् र त्यहीँ ढल्किन्। अनि मध्यरातमा यस्तो भयो, ती मानिस भयभीत भए र फनक्क फर्के अनि हेरे, तिनको खुट्टामा एउटी स्त्री ढल्केकी रहेछ। अब बोआजको हालत कस्तो भयो होला? बोआज बिचरा पुरा अब दिनभरि खेतमा होइन, उसले जौँ गरेर अब मजाले अब ढल्केर अब चट्टै सुत्ने है।
अब साथीहरूसँग उसले कुरा गरेको थियो होला, अब यस्तो छ, आज दिनभरि यस्तो भयो। अनि उसले एकखेप पनि सपनामा सोचेको थिएन आज चाहिँ रुथलाई यसरी मेरो भेट हुन्छ भनेर, होइन? बोआज चाहिँ आएर मजाले ऊ चाहिँ ढल्केर सुतिरहेको थियो, के के सपना देखे त्यसलाई बोआजले, होइन? यस्तो हो यस्तो सपना। अचानक बाइबलमा के भन्छ भने ऊ डरायो, ऊ भयभीत भएर को रहेछ यो भनेर, हो कि होइन? अनि कस्तो होला तपाईँलाई आफै भन्नुहोस् त, तपाईँ सुतिरहेको बेलामा अचानक कसैले तपाईँले यस्तो छुइँदा यस्तो हलाइदियो भने तपाईँलाई थाहा छ कि यहाँ कोही पनि नआउनु पर्ने हो, तर अचानक यो कोठामा चाहिँ को आयो, तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई डर लाग्छ? कस्तो लाग्छ तपाईँलाई? डर लाग्छ? चिच्याउनुहुन्छ तपाईँहरू? कराउनुहुन्छ नि, हो कि होइन? अनि त्यस्तै बोआजलाई पनि भयो। अनि बोआज पनि एकछिन त डरायो, के भयो भने को रहेछ, होइन? अनि यहाँ 9 भन्छ, अनि तिनले भने तिमी को हौ? अनि उनले जवाब दिए, म तपाईँको दासी रुथ हुँ, मैले यसैले आफ्नी दासीमाथि आफ्नो ओढ्नेको किनार फैलाइदिनुहोस्, किनभने तपाईँ मेरो छुट्याउने वाला नातेदार हुनुहुन्छ, होइन? अब बोआजले चाहिँ मैले तपाईँलाई भने नि, बोआजले चाहिँ 1% पनि सोचेको थिएन कि यस्तो हुन्छ भनेर, होइन? बोआजलाई थाहा चाहिँ छ कि म चाहिँ उसको नातेदार हो, अब मैले चाहिँ उसलाई बिहा गरेपछि सायद ऊ छुट्टिनु सक्छ, उसको कर्जबाट, उसको ऋणबाट, ऊ मात्रै होइन उसको सासू पनि छुट्टिन्छ भनेर बोआजलाई थाहा छ। तर बोआजले कहिले पनि यस्तो सोचेको थिएन 1% पनि यस्तो हुन्छ भनेर, है? अनि बोआज चाहिँ मजाले बिचरा सुतिरहेछ, अचानक रुथ चाहिँ बिस्तारै आउँछ, आएर चाहिँ उसले उसको खुट्टाको ओढ्नी हटाएर चाहिँ ऊ चाहिँ त्यहाँ बसेको हुन्छ, है? अनि बोआज तर्सिन्छ, के भयो के भयो भनेर। अनि म तपाईँलाई के भन्नु चाहन्छु भने चाहिँ किन चाहिँ यो खुट्टाको ओढ्नीको कुरा यहाँ गरेको छ, होइन? किन चाहिँ यस्तो यहाँ भनेको छ? कस्तो लाग्छ तपाईँलाई? खुट्टाको ओढ्नीसँग चाहिँ के सम्बन्ध छ? खुट्टासँग चाहिँ के सम्बन्ध छ? कस्तो लाग्छ तपाईँहरूलाई? बाइबलमा होइन यो खुट्टा कुरा गरेको छ, धेरै ठाउँमा गरेको छ, अनि जहाँ जहाँ गरेको छ। खुट्टाले चाहिँ हाम्रो हिँडाइ देखाउँछ, खुट्टाले हाम्रो हिँडाइ देखाउँछ। तपाईँलाई थाहा छ, विशेष गरी यो जस्तो यो पूर्व देशको सभ्यताहरू छ, एसियन सभ्यताहरू छ, त्यसमा जब केटीले बिहा गर्छ, होइन, केटीले बिहा गर्छ त्यति बेला उसको हात र खुट्टामा के लाइन्छ कसैलाई थाहा छ? के लाइन्छ? आइसक्रिम? के लाइन्छ? मेहेन्दी। मेहेन्दी किन लाउँछ भन्नुहोस् त? मेहेन्दी किन लाउँछ? सेल्फी दिनु लाउँछ मेहेन्दी? मेहेन्दी किन लाउँछ? केटीहरूले त भन्नु मिल्छ है, मेहेन्दी किन लाउँछ? हँ? के भयो, के भनेर के सुनिनँ मैले? कल्चर, ओ कल्चर ठिक छ, तर हरेक कुराको एउटा कारण पनि हुनुपर्छ क्या, हो। अब मेरो कल्चर छ, अब हाम्रो कल्चर छ, बाउले छोरालाई एक झापड दिए, अब छोराले पनि बाउलाई झापड दिने, त्यस्तो कल्चर त भयो भने त कस्तो अचम्म सुन्छ नि, हो किन? किन गरेको त्यस्तो? अनि मेहेन्दी जब लाउँछ त्यसको के कारण छ? तपाईँले हेर्नु भएको होला नि, तपाईँको साथीहरूको बिहामा मेहेन्दी लगाएको छ, होइन? मेहेन्दीको कुरा छ। Anything, any idea? हाँ, मायालाई, माया माया माया। पूजाले भन्छ मेहेन्दीको रङले मायालाई झल्काउँछ, अनि पछि त्यो मेहेन्दी गएपछि माया पनि जान्छ। हाँ? तपाईँले अब सुन्नुहोस् है, मेहेन्दी कुरा, मेहेन्दी कथा। बेहुलीले हातमा मेहेन्दी लाउँछ, एकदम राम्रो सुन्दर मेहेन्दी लाउँछ। अब पहिलाको समयमा कस्तो लाउँथ्यो थाहा छ, अहिले त पुरा डिजाइन प्याटर्नको मेहेन्दी हुन्छ नि, होइन? खुट्टामा पनि मेहेन्दी हुन्छ। मेहेन्दी यदि तपाईँले हेर्नुभयो भने, यदि मेहेन्दी तपाईँले पढ्नुभयो भने मेहेन्दीको बारेमा, किनकि बाइबलमा हरेक जति पनि यो तपाईँको यो कुराहरू छ त मेहेन्दी छ या तपाईँको यो सिनामन छ, सिनामनलाई के भन्छ नेपालीमा? दालचिनी छ, होइन? यो सबैको एउटा कारण छ।
हो, दालचिनी। अब श्रेष्ठ गीतमा भनेको छ दालचिनीको मिठो महकको कुरा गरेको छ। दालचिनीले के देखाउँछ? दालचिनीले परमेश्वरको ज्योति देखाउँछ। दालचिनी त्यसको प्रतीक हो। मेहेन्दी चाहिँ पवित्रताको प्रतीक हो, मेहेन्दी। अनि त्यति बेलाको समयमा त्यो सभ्यताहरूमा चाहिँ बेहुलीले मेहेन्दी लगाउँथ्यो हात र खुट्टामा, किन चाहिँ अबदेखि चाहिँ ऊ चाहिँ उसको पतिको भएर पवित्रतामा हिँड्ने एउटा सम्बन्धमा। अनि उसको हातको सिपहरू, कुराहरू र खुट्टाको हिँडाइहरू पनि त्यो मेहेन्दीको एउटा पवित्रताको प्रतीकबाट उसको जीवन त्यसले देखाउँछ। आमेन। त्यही कारण चाहिँ मेहेन्दी लगाएको हो। अनि तपाईँलाई थाहा छ हाम्रो नेपाल, इन्डियादेखि इजरायलसम्म जति पनि यो सभ्यताहरू छ त्यसमा धेरै नै उनीहरूले जोडेको छ। हो, रोटी खान्छ त्यहाँ पनि, यता पनि कतिवटा ठाउँमा रोटी खान्छ नि, हो कि होइन? हो, यो जति पनि कटनीको कुराहरू छ, मैले अस्ति फोटो देखाएँ तपाईँलाई, इजरायलमा पनि त्यस्तै हाम्रो नेपाल जस्तै छ कि छैन सिस्टम त्यहाँ त्यति बेलाको समयमा। अनि त्यही कारण चाहिँ मेहेन्दी चाहिँ त्यसरी जोडेको छ। हो, अनि मेहेन्दी चाहिँ खुट्टामा लगाउँथ्यो, हातमा लगाउँथ्यो, किन त्यसले चाहिँ तपाईँको पवित्र जीवन, तपाईँको हिँडाइ, तपाईँको हात भनेको चाहिँ तपाईँको पवित्र कामहरू चाहिँ त्यसले देखाउँछ। त अहिलेको समयमा चाहिँ फेसन भइसकेको छ, त त्यति बेलाको समयमा चाहिँ एउटा परम्परा हुँदा पनि त्यो चाहिँ त्यसको प्रतीक हो मेहेन्दी चाहिँ। आमेन। सो इजरायलको देशमा पनि मेहेन्दी लगाइन्थ्यो। त्यही कारण श्रेष्ठ गीतमा मेहेन्दीको कुरा गरेको छ। मेहेन्दी, दालचिनी, जट्टामसीको मिठो बास्ना कुरा गरेको छ। भनेपछि चाहिँ तिम्रो जीवन चाहिँ पवित्र छ, तिम्रो जीवन चाहिँ ज्योतिले भरेको छ, तिम्रो जीवन चाहिँ परमेश्वरको धार्मिकताले भरेको छ। त्यो कुराहरू चाहिँ श्रेष्ठ गीतमा देखाउँछ। आमेन। सो यहाँ पनि जब हामीले खुट्टा कुरा गर्छौँ, उसले त्यो ओढ्नी हटाएको छ खुट्टा। सो खुट्टाले के देखाउँछ? अब तपाईँले मोसेस कथा पढ्नुभयो भने, मोसा कथा पढ्नुभयो भने, मोसा कथामा चाहिँ प्रभुले भन्नुहुन्छ मोसालाई, तिमी यो ठाउँमा आउँदैछौ, तिमी यो के अरे आगो लागेको झाडीमा आउँदैछौ, तिमी त्यहाँ आउँदैछौ, तिमीले चाहिँ खुट्टाको जुत्ता निकालेर तिमी खाली खुट्टा आऊ भनेको छ। किन भन्दा चाहिँ यो ठाउँ चाहिँ पवित्र छ। आमेन। सो हाम्रो खुट्टाले के देखाउँछ भने चाहिँ हाम्रो हिँडाइ देखाउँछ, पवित्रतामा हामी हिँड्नुपर्छ भन्ने देखाउँछ। आमेन। तपाईँको खुट्टाले तपाईँलाई एउटा रक्सी खाने ठाउँमा पुर्याउन सक्छ, तपाईँको खुट्टाले तपाईँलाई एउटा झगडा गर्ने ठाउँमा पुर्याउन सक्छ, तर तपाईँको त्यही खुट्टाले तपाईँलाई परमेश्वरको भवनमा पुर्याउन सक्छ। आमेन। जहाँ तपाईँ घुँडा टेकेर परमेश्वरलाई महिमा गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। त्यही कारण तपाईँको खुट्टा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। हितोपदेश पनि त्यही भन्छ कि मेरो छोरा, तिम्रो खुट्टाहरू चाहिँ त्यो वेश्याको ठोका के अरे घरमा नलैजाऊ, तर तिम्रो खुट्टा चाहिँ कहाँ होस्? परमेश्वरको महिमा गर्ने ठाउँमा होस्। आमेन। सो त्यही कारण खुट्टा चाहिँ महत्त्वपूर्ण छ। अब यहाँ यसले चाहिँ यसको खुट्टा, बोआसको ओढ्नी हटाएर चाहिँ ऊ चाहिँ खुट्टाको नजिक बसेको छ। यसले के देखाउँछ? नम्बर 1, ऊ चाहिँ एकदम विनम्र भएर बोआसको अगाडि आएको छ। बोआस भने चाहिँ प्रभु येशू ख्रीष्टको एउटा चिन्ह हो। अनि हामी पनि प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ विनम्र भएर आउनुपर्छ। र उसले ओढ्नीलाई चाहिँ हटाएर चाहिँ ऊ चाहिँ त्यहाँ ऊ बसेको छ। तपाईँले यदि स्वर्गको दर्शन तपाईँले इजिकल किताबमा पढ्नुभयो भने, तपाईँले यशायाह किताबमा पढ्नुभयो भने तपाईँले त्यहाँ एउटा स्वर्गदूत पाउनुहुन्छ। स्वर्गदूतको नाम के हो जसको धेरै आँखाहरू छ? कसैलाई थाहा छ त्यसको नाम के हो? करूब भन्छ होइन, करूब। अनि उसको पखेटाहरू छ, अनि उसको धेरै पखेटाहरू छन्। एउटा पखेटा उसको खुट्टाको त्यहाँ पनि छ, जसले चाहिँ त्यो खुट्टालाई ढाकेको छ। अनि परमेश्वरको महिमाको अगाडि त्यो स्वर्गदूतले आफ्नो खुट्टालाई पखेटा मुनि ढाकेको छ हो। अनि यसले के देखाउँछ कि म यहाँ सुन्नुहोस् है, राम्रो एकदम यो महत्त्वपूर्ण छ। म परमेश्वरको अगाडि आफ्नो खुट्टा नाङ्गे खुट्टा देखाउन सक्दिनँ। किन? यसलाई म ढाक्छु। किन? म परमेश्वरको भयमा हिँड्नेछु, म परमेश्वरलाई आदर दिनेछु। धेरै समय पहिला मैले एउटा सपना देखेको थिएँ। त्यो सपनामा चाहिँ मैले एकजना मान्छे आएको मेरो कोठामा आएर चाहिँ उसले तावल बेरेको थियो। अनि म चाहिँ सुतिरहेको थिएँ, मैले यस्तो हेरेँ त्यो मान्छेलाई। अनि त्यो मान्छेले आफ्नो तावल यस्तो खोलेर आफ्नो सबै कुराहरू मलाई देखाएर चाहिँ त्यो मान्छे गयो क्या। अनि मैले सोचिरहेँ, मैले हे परमेश्वर, मैले चाहिँ किन यस्तो देखेँ, किन चाहिँ मैले यो मान्छे देखेर किन चाहिँ मैले यो त्यो मान्छेले तावल मात्रै बेरेर आएको र उसले त्यस्तो खोलेर सबै आफ्नो देखाएर चाहिँ गएर ऊ गयो। मैले त्यो कुरा प्रार्थना गरेँ, राखिदिएँ, तर मैले बुझ्दै बुझिनँ के हो यसको कारण के हो भनेर। तर पछि पछि जब त्यो मान्छेको हिँडाइ मैले देखेँ मेरो जीवनमा एज अ गुरुबा भएर, र उसले जुन तरिकाले एउटा गुरुबालाई आदर दिने कुराहरू उसले दिँदै दिएन र जुन तरिकामा ऊ एकदम आफ्नोभन्दा अगुवालाई बेइज्जत गरेर हिँड्यो, अनि मैले बुझेँ कि यो मान्छेको हिँडाइ चाहिँ यस्तो रहेछ भनेर। यसले के बुझ्छ भने जो छोराले आफ्नो बाउको अगाडि आएर सबै कुरा देखाएर हिँड्छ भनेपछि त्यो छोरालाई आफ्नो बाउको इज्जत छैन, उसले बुझ्दैन इज्जत। अनि धेरै समय पहिला मैले अर्को मान्छेलाई पनि देखेँ सपनामा, अनि त्यो मान्छे चाहिँ मसँगै हामी एउटै बाथरुम, हामीले एउटा सावर हामीले सेयर गर्दै थियौँ अनि मैले पनि सेतो तावल लगाएको थिएँ, मेरो शरीर अब तावलले भेरेको थियो, ऊ पनि आयो, उसले पनि तावल लगाएको थियो। हामीले कुरा गऱ्यौँ, हामीले राम्रो कुरा गऱ्यौँ, पछि गयो। अनि मैले त्यो सपनादेखि के बुझेँ भने चाहिँ यो केटामा चाहिँ आफ्नो अगुवालाई आदर गर्ने आत्मा रहेछ, आफ्नो आत्मिक बुवा, आफ्नो बुवालाई आदर गर्ने आत्मा रहेछ। अनि पछि त्यो मान्छेको हिँडाइ पनि त्यस्तै भयो, ऊ पनि आफ्नो अगुवालाई आदर गर्ने मान्छे भयो क्या। अनि म तपाईँलाई के भन्छु भने बाइबलमा एउटा कुरा प्रष्ट छ, आफ्नो आमा बुवालाई आदर गर, होइन? Guys, can you take the baby please away? People are getting disturbing. So जब हामी आफ्नो आमा बुवालाई, आफ्नो अगुवालाई या हामी कसैलाई पनि आदर गर्छौँ, परमेश्वरको आशिष उनीहरूको जीवनमा आउँछ। यो चाहिँ बाइबलको सिद्धान्त हो। अनि त्यही कारण चाहिँ यो लाज ढाक्नु भयो या लुगा यो के अरे खुट्टालाई ढाक्ने भन्ने कुराहरू छ, त्यो पनि महत्त्वपूर्ण छ। किनकि करूबहरूले आफ्नो खुट्टाहरू परमेश्वरलाई देखाउँदैन, किन उनीहरूले परमेश्वरलाई आदर गर्छ। अनि यहाँ पनि यो रुथले चाहिँ बोआजको खुट्टाको च्यादर हटाएर चाहिँ ऊ त्यो खुट्टामा बसेको छ र आफैलाई त्यसले ढाकेको छ। भनेपछि चाहिँ म चाहिँ तपाईँको लाजलाई ढाक्छु, तर तपाईँ पनि मेरो लाजलाई ढाक्नुहोस् भनेर रुथले उसलाई के गरेको छ, एउटा रिक्वेस्ट गरेको छ, एउटा निवेदन गरेको छ। अनि बोआजले भन्छ तिमी को? उसले भन्छ म तपाईँको दासी रुथ हुँ, तपाईँ चाहिँ मेरो नजिकको नातेदार हुनुहुन्छ, तपाईँले मलाई मेरो लाजलाई ढाक्नुहोस्। यसमा के नराम्रो कुरो रुथले गरेको छ? के हामीले नराम्रो उनीहरूको शारीरिक सम्बन्ध भएको के कहीँ पाएको छौँ हामीले? कहीँ पनि त्यस्तो छैन। उसले एउटा पवित्रतामा उसले कुराहरू गरेको छ, उसले आफ्नो बिन्ती त्यहाँ राखेको छ। आमेन। सो म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ जब हामी परमेश्वरको अगाडि आउँछौँ, हामी पनि रुथ जस्तो विनम्र भएर आउनुपर्छ। हामीले पनि परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँको अनुग्रहले गर्दा मेरो लाज ढाकेको छ, तपाईँले गर्दा, तपाईँको क्रुस, तपाईँको रगतले गर्दा तपाईँले मेरो पापहरू धुनु भएको छ, किनकि तपाईँको र मेरो पापको लागि कोही पनि मरेको छैन प्रभु येशू बाहेक क्रुसमा, होइन? अनि यसबाट हामी अझ एउटा कुरो के पाउँछौँ भने चाहिँ म तपाईँलाई आज भन्नु चाहन्छु, विशेष गरी जवानहरूलाई, परमेश्वरको भय। मैले लास्ट विक पनि तपाईँलाई भने होला, होइन? त्यो अगुवाले गरेको पाप, उसले व्यभिचार गर्यो, ऊ जेल गयो, अनि पछि उसलाई सोध्यो तिमीले किन गर्यो, कि तिमीले येशूलाई प्रेम गर्दैन थियौ? उसले भन्छ जब मैले व्यभिचार गरेँ त्यति बेला मैले येशूलाई प्रेम गर्थेँ, जब मैले पैसा घोटाला गरेँ त्यति बेला मैले येशूलाई प्रेम गर्थेँ, तर त्यति बेला चाहिँ के भयो भने चाहिँ त्यो समयमा मैले परमेश्वरको भय चाहिँ मान्नु छोडेँ क्या। अनि धेरैजना विश्वासीले परमेश्वरलाई प्रेम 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 मात्रै भन्छ, तर कहिले पनि परमेश्वरको भयमा यदि हामी हिँडेन भने चाहिँ हाम्रो हिँडाइ चाहिँ कस्तो हुन्छ, खत्तम हुन्छ। आमेन। यदि तपाईँ परमेश्वरको भय मान्नुहुन्छ भने तपाईँले हरेक दिन उठेर परमेश्वरलाई प्रेम गर्नु सिक्नुपर्छ। तपाईँको जीवनमा हरेक दिन तपाईँले परमेश्वरको वचनको पालन गर्नुपर्छ। किन? परमेश्वरको भय नै के हो? ज्ञानको सुरुवात हो। जब हामीले यशायाह किताब पढ्छौँ, त्यहाँ पवित्र आत्माको सातवटा रूप छ, त्यसमा एउटा पवित्र आत्माको रूप के छ? परमेश्वरको भय। त्यो परमेश्वरको भय चाहिँ के हो? पवित्र आत्माको एउटा रूप हो। र जो मान्छेलाई परमेश्वरले भित्रदेखि छुएको छ र या जो मान्छे परमेश्वरसँग भित्र एकदम नजिक हिँड्नु चाहन्छ भने उसको जीवनमा एउटा झलक हामी के देख्छौँ, त्यो चाहिँ के हो? परमेश्वरको भय। आमेन। हामीले पाउँछौँ दाउद राजा कथामा, जब दाउदले साउल सुतिरहेको बेलामा उसले उसको लुगाको सानो कुना काटेर ऊ जाँदाखेरि बाइबलमा के भन्छ, दाउद रातभरि सुत्नु सकेन, किन? उसलाई पवित्र आत्माले घोच्यो भन्छ। उसलाई भित्रबाट एकदम आत्मग्लानी भयो, मैले किन चाहिँ यो राजा जसलाई परमेश्वरले बनाउनु भएको छ यसको चाहिँ मैले लुगा काटेँ भनेर। अनि उसले पश्चाताप गरेको छ। साँच्चीमा प्रियहरू, परमेश्वरको भयले नै हामीलाई असल पश्चाताप गर्न सिकाउँछ।
आमेन। परमेश्वरको भय छैन भने चाहिँ तपाईँले खालि लभ लभ प्रेम लभ मात्रै गरेर हिँड्नुहुन्छ अनि ए मैले जे गरे पनि येशूले मलाई गरिदिनुहुन्छ, मानिदिनुहुन्छ भनेर तपाईँले गर्नुहुन्छ। तर के हुन्छ, त्यो भयले मात्रै तपाईँलाई अनुशासन सिकाउँछ, तपाईँको जीवनमा असल फल सिकाउँछ। अहिले धेरैजना क्रिस्चियनहरूले के गर्छ, तपाईँलाई नराम्रो लाग्न सक्छ, तर I will tell you on the face, धेरैजना क्रिस्चियन देखेको छु के गर्छ उनीहरू, कहिले कहिले काम पाउँदैन, उनीहरू कहिले कहिले वाक्कै हुन्छ उनीहरू जीवनदेखि, उनीहरू निराश हुन्छ। उनीहरू के गर्छ, गएर टक्कै जान्छ ट्याटु पार्लरमा, ट्याटु हानिदिन्छ एउटा, होइन, ल जिजस, यत्रो लामो जिजस बनाइदिन्छ। अब तपाईँले यहाँ जिजस ट्याटु हानेर खपेर काम छैन, किन जिजस त यहाँ आउनु पऱ्यो नि त, हो कि होइन? त्यो will chair हुने मान्छेले भर्खर ट्याटु हानेको छ, उसको पनि होला नि कहीँ जिजस भन्ने, होइन? तर त्यसले हामीलाई प्रभुको चेला बनाउँदैन। प्रभुको चेला कहाँ हुन्छ? यहाँ हुन्छ। आमेन। म सायद तपाईँलाई एउटा पछि एउटा भिडियो देखाउँछु। सायद लास्ट विक या 2 हप्ता पहिला एउटा भिडियो आएको थियो। त्यसमा एउटा अगुवा, अब नेपालमा एउटा विश्वासीले परमेश्वरको वचन सुनाउन जाँदाखेरि त्यो विश्वासीले चाहिँ तानेर चाहिँ उसलाई चाहिँ जबरजस्ती येशू तेरो परमेश्वर होइन, अब अरू बाँकी उसको के अरे लु रामको जय कुनी के को जय भन भन, उसले भने म भन्दिनँ भन्दाखेरि उसको मुखभरि के गरेछ, कालो लगाइदिएछ, कालो मसी लगाइदिएको छ। आज म तपाईँलाई च्यालेन्ज गर्नु चाहन्छु, तपाईँ आउनु चाहनुहुन्छ, मेरोमा मसी छ यहाँ, दलिदिन्छु म तपाईँलाई। एनीबडी विलिङ? लगाउने हो मसी प्रभुको लागि? मुखमा लगाउने हो? हामीले त अहिलेसम्म मसी कसैले दलेको छैन, तर तपाईँ भिडियो हेर्नुहोस्, बिचरा हात जोडेर उभिरहेछ र उसको मुखभरि मसी दल्दै मान्छेले। नेपालमा धेरै सतावट भइरहेछ प्रियहरू। अस्ति पनि त्यो एउटा घटना आएको थियो, सङ्गति गरिरहेको, घरेलु सङ्गति गरिरहेको मान्छेले आएर उसलाई पिटेर बाहिर निकालेर फेरि मुखभरि मसी दलिदिएको छ। सो तपाईँलाई एउटा चुनौती छ, तपाईँले जति ट्याटु हान्नुहुन्छ नि शरीरमा, आज यदि तपाईँले कसैले तपाईँको मुखमा मसी दलिदियो भने तपाईँलाई कस्तो लाग्छ? के तपाईँ तयार हुनुहुन्छ मसी लगाउनुको लागि? Are you ready? किनकि क्रिस्चियन जुन जीवन छ नि, त्यो खालि मौज मजा र प्रभुको आशिष मात्रै होइन, क्रुस बोकेर पनि हिँड्नु जरुरी छ। कि क्रुस बोक्दाखेरि गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। पहिला हामीले एकखेप क्रुस बोकेर हिँड्ने एउटा गरेको थियो जवानहरूको, मलाई याद छ त्यति बेला पास्टर रुबेन हामीसँग हुनुहुन्थ्यो। अनि रुबेनले मलाई भनेको थियो, दाइ यो क्रुस त कति गाह्रो, म त घाममा हिँड्दा हिँड्दा मेरो त पुरा छालै गयो भन्छ। तपाईँ आफै कल्पना गर्नुहोस्, प्रभु येशू क्रिस्टले त्यो क्रुस बोकेर हिँड्दा उहाँलाई कस्तो भयो होला। हेर्नुहोस् प्रियहरू त्यो भिडियोहरू कहिले कहिले, खालि अरू अरू भिडियो मात्रै नहेर्नुहोस्, त्यो मेकअप गरेको या अरू के गरेको होइन, त्यो भिडियो जहाँ चाहिँ क्रिस्चियन यात्रामा तपाईँलाई कस्तो गाह्रो भइरहेछ संसारभरि। मिडियाले भन्दैन, मिडियाले अरू कुरा देखाउँछ, तपाईँलाई थाहा छ सबभन्दा बेसी सतावट क्रिस्चियनहरूलाई भइरहेछ संसारमा। तपाईँ जानुहोस्, मिडल इस्ट जानुहोस्, त्यहाँ तपाईँले कतिवटा देशमा तपाईँले क्रुसै देख्नु हुँदैन, किन? त्यहाँ अलाउ छैन। उनीहरू सङ्गति गर्छ तर क्रस उनीहरूलाई गर्नु सक्दैन, किन? त्यो अलाउ छैन। तर मिडियाले यो कुराहरू भन्दैन। धेरै गाह्रो छ प्रियहरू। यो चाहिँ क्रिस्चियन जीवन हो। अनि परमेश्वरको अगाडि चाहिँ हामीले सबै कुरो समर्पण जबसम्म हामी गर्नु सक्दैनौँ त्यति बेलासम्म हामीमा परमेश्वरको भय आउँदैन। परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। क्रिस्चियन भएपछि उल्टा सिधा अनाप सनाप गर्दै हिँड्ने त्यो परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छैन। हाम्रो शरीर के हो? एउटा मन्दिर हो परमेश्वरको। आमेन। तपाईँको शरीर मन्दिर हो। जसले तपाईँले बिहा गर्नु भएको छैन, तपाईँले आफ्नो शरीरलाई पवित्रतामा राख्नुहोस् र घमण्ड र गर्व गर्नुहोस्, यो चाहिँ शरीर मेरो परमेश्वरको भनेर, म यसलाई सस्तो बनाउँदिनँ भनेर। आमेन। तपाईँको सोचलाई पनि त्यही हो, किनकि त्यो हिँडाइ चाहिँ महत्त्वपूर्ण हिँडाइ छ। यसले त्यो हिँडाइबाट तपाईँलाई थाहा हुन्छ कि यो मान्छेले चाहिँ परमेश्वरको भय मान्दो रहेछ भनेर, यो मान्छेले परमेश्वरलाई माया गर्छ भनेर। परमेश्वरको भय भने एउटा रूढिवादी तरिका होइन, तपाईँ 4 बजे आउनुपर्छ त्यो भनेको होइन। परमेश्वरको भय भनेको तपाईँको जीवनमा असल फलहरू तपाईँले लिएर आउने, ताकि त्यो देख्दाखेरि अरूले पनि तपाईँलाई सोध्छ कि तिमी त अर्कै खाले मान्छे छौ, किन यस्तो, कसरी यस्तो भएको? त्यति बेला तपाईँले उसलाई पनि परमेश्वरको प्रेमको बारेमा भन्नु सक्नुहुन्छ। आमेन। सो म तपाईँलाई आज त्यो भनेर उत्साह दिन्छु। धेरैजना तपाईँलाई थाहा छ, अब क्रिस्चियन सर्कलमा धेरैजना गुरुबाहरूले गरेको राम्रो कामले गर्दा धेरैजनाको मनमा चाहिँ पास्टर गुरुबाको प्रति आदर पनि छ, तर धेरैजना विश्वासी र गुरुबाले उल्टा सिधा काम गरेको कारणले चाहिँ धेरैजना विश्वासीहरूमा फेरि एउटा मजाक पनि छ। आमेन। त्यही कारण हाम्रो जीवन चाहिँ एउटा असल होस्। आमेन, हालेलुया। अनि अब यहाँ चाहिँ बोआजको चाहिँ खुट्टा उसले ओढ्ने हटाएर चाहिँ ऊ चाहिँ त्यहाँ बसेको छ। उसले भन्दैछ बोआजलाई, तपाईँ मेरो लाजलाई ढाकिदिनुहोस्। आमेन। अनि हामी 15बाट हेर्नेछौँ। कसैले पढ्नु सक्नुहुन्छ 15देखि 18सम्म?
तब बोअजले भने, तिमीले ओढेको वस्त्र फ्याँक। तिनले फ्याँकिन् र बोअजले 6 पाथी जति जौ भरेर तिनलाई बोकाइदिए अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नाओमीले सोधिन्, हे मेरी छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाथी जौ दिनुभयो। उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनुभएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आजै यस कुराको फैसला नगरुन्जेल तिमीलाई केही हुने छैन।
आमेन, आमेन। अनि हामी यहाँ 10बाट पनि पढौँ ल। 10देखि हामी 10, 11, 12, 13, 14 पनि पढौँ त। पढिदियो त तिमीले फेरि 10देखि।
तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलेको भन्दा प्रगाढ छ। भन्ने कि गरे कुनै साधारण मानिसको पछि तिमी लागेनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोआबी र छुटकारा दिने नातेदार छन्। आजको रात यहीँ बिताऊ र भोलि बिहान यदि तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनको पूजा लिएर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठम्याउन नसक्दै उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटा स्त्री छिन् भन्ने कसैले थाहा नपाओस् है।
आमेन, आमेन। सो यहाँ हामी पाउँछौँ कि यिनीहरूको अब जब बोआज चाहिँ अब आत्तिन्छ, उसले भन्छ तिमी को हो भन्दाखेरि रुथले भन्छ म चाहिँ रुथ हुँ। अनि उनीहरूको कुराहरू हुन्छ। अब हेर्नुहोस् है, बोआजले कस्तो एउटा आदरसँग रुथसँग कुरा गर्छ है। एउटा धनी मान्छे भएर पनि उसले रुथ जस्तो गरिब, जो चाहिँ एउटा जसको कोही पनि थिएन, विधवा थियो, उसलाई उसले आदरसँग कुरा गर्दैछ। आमेन। परमेश्वरको एउटा चरित्र कस्तो छ भने प्रियहरू, येशू ख्रीष्टको एउटा चरित्र के छ, उसले चाहिँ प्रभुले चाहिँ आदर दिनुहुन्छ। प्रभु शान्तिको परमेश्वर हुनुहुन्छ, प्रभु प्रेमको परमेश्वर हुनुहुन्छ, तर प्रभुले चाहिँ कुरा गर्दा उहाँले आदरसँग कुरा गर्नुहुन्छ। जब तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबलमा कहीँ पनि हामीले पाउँदैनौँ कि प्रभुले मान्छेलाई चाहिँ झड्केर बोल्नुभयो, होइन। प्रभुले विशेष गरी जब प्रभुले चङ्गाईहरू गर्दाखेरि प्रभुले कम्प्लेन गर्नु, म थाकेको छु, मेरो पछाडि नआइज भनेर प्रभुले कहिले पनि कसैलाई पनि प्रभुले अस्वीकार गर्नु भएन। आमेन। जो पनि मान्छे आयो प्रभुको लागि, प्रभुले उसलाई समय दिनुभएको छ। तब एउटा फेमस कथा छ, बर्तिमस भन्ने अन्धा जो चाहिँ बाटोमा यरीहोको त्यो सहरको त्यहाँ बसेको हुन्छ र उसले जब सुन्छ कि येशू ख्रीष्ट आउँदैछ, उसले कराउन थाल्छ। उसले भन्छ, दाउदको पुत्र ममा दया गर्नुहोस्। अनि त्यति बेला चाहिँ पत्रुसले अरू चेलाले चाहिँ उसलाई हकार्छ, हप्काउँछ, चुप्लाक भनेर कराउँछ, होइन। तर ऊ मान्दैन, उसले अझै कराएको कराएको गर्छ। उसले भन्छ, दाउदको पुत्र मलाई निको पार्नुहोस् भन्दाखेरि, अब हेर्नुहोस् है, प्रभु येशूले यति साह्रो हल्लामा पनि त्यो मान्छेको आवाज सुन्नुभयो, त्यसलाई बोलाउनु भयो। आमेन। सो त्यही कारण कुनै पनि यस्तो तपाईँको हृदयको यस्तो के अरे प्रार्थना भयो या तपाईँको रुदन यस्तो केही छैन जो परमेश्वरको आँखाबाट लुकेको छ, परमेश्वरको हृदयबाट लुकेको छ। उहाँले तपाईँलाई चिन्नुहुन्छ। यो समयमा अहिले यो मण्डलीमा तपाईँ बसिरहनु भएको छ, तपाईँ सुन्नुहुँदैछ, अहिले तपाईँको हरेक विचारहरू पनि परमेश्वरलाई थाहा छ कि तपाईँले के सोच्नुहुँदैछ भनेर। आमेन। बाइबलले भन्छ कि तपाईँको आँखाबाट म कहाँबाट भागेर जान सक्छु?
म स्वर्गमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, म पातालमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। हरेक विचार मेरो हृदयमा मुखबाट आउनुभन्दा पहिलादेखि तपाईँलाई त्यसलाई थाहा, तपाईँलाई थाहा छ, तपाईँले चिन्नुहुन्छ। आमेन। किनकि परमेश्वरले हाम्रो हृदय पढ्नुहुन्छ हो। अहिले तपाईँले के सोच्नुहुँदैछ परमेश्वरलाई थाहा छ। अनि जब हामी बोआजको कथामा आउँछौँ, अहिलेसम्म बोआजले जस्तो कुरा गरेको रुथलाई, रुथ मात्रै होइन उसको काम गर्ने मान्छेहरूसँग उसले जस्तो आदर दिएर कुरा गरेको छ, त्यसले के देखाउँछ भने यो चाहिँ येशू ख्रीष्टको पनि एउटा चरित्रको हिस्सा हो। त्यही कारण हामी विश्वासीहरू हाम्रो बोल्ने तरिकाहरू हामीले सुधार्नुपर्छ। विशेष गरी जब हामीहरू जुन होइन, हाम्रो जुन अब इङ्ग्लिस त अलिक कहिले कहिले अर्कै हुनसक्छ, इङ्ग्लिसमा एकदम फर्मल हुनसक्छ, तर हामी जो नेपाली बोल्छौँ या अब एथनिक जुन हाम्रो शब्दहरू हुन्छ त्यसमा हामीले विशेष गरी बोल्दा चाहिँ हामीले धेरै नै आदर गरेर बोल्नुपर्छ। आमेन। हाम्रो जीवनमा सुधार आउनुपर्छ, हाम्रो बोलीमा पनि सुधार आउनु धेरै जरुरी छ। यो सबैको लागि हो, तपाईँको लागि पनि मेरो लागि पनि हो। आमेन। अनि यसले के देखाउँछ भने चाहिँ एउटा परमेश्वरको झलक देखाउँछ। आमेन। सो यहाँ उसले के भन्छ भने 10मा, तिमीलाई परमप्रभुले आशिष दिउन्। उनले भने, तिमीले आफ्नो सासूलाई जे जति गर्यौ, हेर्नुहोस् है, तिमीले आफ्नी सासूलाई जे जति गर्यौ सोभन्दा बढ्ता यस कुरामा तिमीले परिवारप्रति माया र भक्ति देखाएकी छौ। तिमी धनी वा गरिब कुनै केटासँग जानु सक्थ्यौ, तर तिमीले सो गरेनौ। हेर्नुहोस् है, रुथ जवान थियो, रुथको श्रीमान बितिसकेको थियो। रुथले चाहेको भए ऊ अर्कै कोही केटासँग, जवान केटासँग ऊ भागेर ऊ जानु सक्थ्यो, तर उसले गरेन। किन? उसले चाहिँ आफ्नो गरिब विधवा सासूसँग बसेको छ। आमेन। र परमेश्वरको एउटा चरित्र के छ भने चाहिँ विश्वसनीयता। खालि त्यो सबै कुरो हुँदा मात्रै बस्ने, मनी हुँदा मात्रै हनी हुने र मनी नभएपछि हनी नहुने होइन। यहाँ छ नि इङ्ग्लिसमा होइन, नो मनी नो हनी, त्यो चाहिँ यहाँ छ। तर परमेश्वरको राज्यमा चाहिँ के हुन्छ भने there is always honey, no money still there is honey. आमेन। किन? परमेश्वरको महिमा र प्रेमबाट चाहिँ त्यो मह बगेर आउँछ। आमेन। त्यही कारण मैले तपाईँलाई अस्ति नै भने, जब चर्चमा केटाकेटीले बिहा गर्छ, एउटा पवित्रतामा पवित्र विवाहमा बिहा गर्छ, त्यति बेला उनीहरूको बिहाको कसम कस्तो हुन्छ? मृत्युले हामीलाई नछुटाइन्जेलसम्म गरिबीमा, दुःखमा, बिमारीमा, हरेक कुरामा म चाहिँ तपाईँसँग हिँड्नेछु र तपाईँको साथ दिनेछु। आमेन। अनि त्यही कारण चाहिँ रुथले पनि यस्तो कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ भने बोआज र उनीहरूको अरूको मनमा धेरै नै के छ, इज्जत छ रुथको प्रति, होइन। अनि अब 11मा, रुथ अब तिमीले फिक्री गर्नु पर्दैन, तिमीले भनेका सबै कुरा म गर्नेछु। सारा सहरले तिमी असल नारी छौ भनी जान्दछ। 12मा, साँच्चै हो, म नजिकको नातेदार हुँ, म तिम्रो लागि जिम्मेवार छु, तर मभन्दा अझै नजिकको अर्को एउटा नातेदार छ। अब रातभरि यहीँ बस, बिहान उनले तिम्रो जिम्मा लिन मान्छन् कि मान्दैन म खोजी गर्नेछु, तर तिम्रो लागि नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य पुरा गर्न उनी राजी भएनन् भने जीवित परमेश्वरलाई साक्षी राखी म वचन दिँदछु कि यो काम म गर्नेछु। हेर्नुहोस् है, यति बेला पनि बोआजलाई चाहिँ आफूभन्दा पनि रुथको इज्जतको उसलाई के छ, वास्ता छ। आमेन। तपाईँले सुन्नु हुँदैछ नि, हो कि होइन? तपाईँलाई बोर लागेछ? हामीहरू अलिकति नानीहरूलाई उता राखौँ होइन, किनकि अब हल्लिरह्यो भने कस्तो हुन्छ नि, यहाँ मान्छेहरू डिस्ट्र्याक्ट हुन्छ। अनि कस्तो हुन्छ भने यो रुथको जुन कथा छ नि, मैले तपाईँलाई भने नि, यो रुथको कथा चाहिँ कस्तो छ भने यो खालि एउटा सिम्पल लभ स्टोरी मात्रै होइन। ए रुथ आयो, रुथले यस्तो गर्यो, उस्तो गर्यो, लड्यो, अनि उनीहरू गीत बज्यो। अनि धेरै यस्तो रुथको र बोआजको कथामा धेरै लभको र गीतको मात्रै छ नि, तर यो चाहिँ खासमा प्रेम कहानी मात्रै होइन, यो चाहिँ परमेश्वरको अन्तिम समय कुराहरू पनि छ। आमेन। कटनी कुरा भने, जौको कटनी भने होइन, अनि सबभन्दा पहिला जुन कटनी हुन्छ त्यो चाहिँ जौँ र जौँ, त्यो पछि धानको कटनी हुन्छ, त्यो पछि अङ्गुर कटनी हुन्छ। तपाईँलाई थाहा छ अङ्गुरको कटनी गरेपछि अङ्गुरमा जुन जुस निकालिन्छ त्यो कसरी निकालिन्छ? त्यति बेला कसरी निकाल्थ्यो उनीहरूले, के गर्थ्यो?
फ्याक्ट्रीमा लैजान्थ्यो, के गर्थ्यो उनीहरूले? खुट्टाले किल्चिन्थ्यो हो कि होइन? कसैले तपाईँलाई खुट्टाले किल्छेन कस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ? सारालाई खुट्टाले, विश्व खुट्टाले कस्तो लाग्छ? खुट्टाले किल्चिँदा राम्रो लाग्छ? लाग्दैन नि होइन? तिनवटा जुन कटनी छ नि प्रियहरू, जौ अनि धान र अन्न के अरे अङ्गुरको कटनी छ नि, तिनवटाको रहस्य छ, तिनवटाको मिनिङ छ। जौ चाहिँ पहिलो फसल, प्रभु येशू ख्रीष्टको पुनरुत्थान हो। अर्को चाहिँ गहुँको कटनी, त्यो चाहिँ मण्डलीको फेरि मण्डलीको स्वर्गरोहण। त्यहाँदेखि लास्टको जुन कटनी छ त्यो चाहिँ के छ? अङ्गुरको थिची थिची जुन जुस निकाल्ने छ नि, त्यो चाहिँ परमेश्वरको क्रोध, जब उहाँले चाहिँ लास्ट 7 वर्षमा गर्नुहुन्छ। तपाईँले पढ्नुहोस् यशायाह किताबमा त्यहाँ लेखेको छ, यो मान्छे को आएको घोडामा आउँदैछ, त्यसको रगतले यसको लुगाहरू ढाकेको छ। त्यो चाहिँ अन्तिम लडाइँ हो प्रभुको, जब प्रभु घोडामा आएर उहाँले लडाइँ गर्नुहुन्छ। त्यही कारण चाहिँ रुथको जुन कथा छ, मैले भने रुथको कथामा हामीले के पाउँछौँ? एउटा वसन्त ऋतुको आगमन पाउँछौँ। वसन्त ऋतु चाहिँ के छ? जब परमेश्वरको एउटा न्याय र आशाको चिन्ह आउँदैछ। आमेन। त्यही कारण कतिखेर हामी रुथ पढ्दैनौँ, तर इजरायलीहरूले रुथको किताब पढ्छ, विशेष गरी यो पेन्टेकोस्टको समयमा उनीहरूले पढ्छ, सुकोतको समयमा पढ्छ। आमेन। त्यही कारण चाहिँ यहाँ लास्टमा बोआजले के भन्छ भने उसलाई कि तिमी चाहिँ एउटा श्रेष्ठ नारी छौ, तिमी श्रेष्ठ नारी छौ र तिमी अब जाऊ, कसैले पनि तिमीलाई नदेखोस्। किनकि बोआजलाई चाहिँ के छ, आफूभन्दा पनि उसलाई चाहिँ उसको रुथको चाहिँ उसको इज्जत, उसको नामको चाहिँ उसलाई वास्ता फिक्री छ। अनि लास्टमा बोआजले के गर्छ भने उसले भन्छ, म भोलि बिहान नै के गर्छु, आज बिहान नै म के गर्छु, म त्यो अर्को नातेदारलाई सोध्छु, यदि त्यसले मानेन भने चाहिँ म यो काम गर्नेछु, म आज बाचा गर्छु। आमेन। सो अनि रुथ चाहिँ जान्छ र जाँदाखेरि चाहिँ बोआजले के भन्छ, तिम्रो ओढ्नी लिएर आऊ। र ओढ्नीमा उसले के गर्छ, उसले 6 मुठा उसले जौ हालेर दिन्छ। अब तपाईँलाई म प्रश्न सोध्छु एउटा, तपाईँमाथि छोडिदिन्छु, किन चाहिँ 6 मुठी उसले राखेछ? किन चाहिँ उसले 7 मुठी राखेन, या उसले हुन्छ नि के अरे 8 मुठी राखेन, किन उसले यस्तो गर्यो? अब यहाँ कतिवटा बाइबलमा चाहिँ 20 किलोग्राम भनेको छ, तर कतिवटा बाइबलमा चाहिँ 6 मुठी जौले हालिदिएको छ। 6 मुठी जौ भनेको चाहिँ 20 किलोग्राम जस्तो हो। अनि छले के देखाउँछ? छले 6 देखाउँछ। छले के देखाउँछ? हजुर के भन्नुभयो? आन्टीले के भन्नुभयो? छले के देखाउँछ? ओ यस, 6 दिन प्रभुले आफ्नो काम गर्नुभयो। अरू के छ? छमा के देखाउँछ? के देखाउँछ छले? कस्तो लाग्छ तपाईँलाई? छले के देखाउँछ? हजुर, 666, ओके, शैतानको कुरा, ओके 66। अरू के छ? अनि आन्टी मात्रै छ त बोल्ने, अरू कोही छैन? छले के देखाउँछ? कस्तो लाग्छ तपाईँलाई? तपाईँमा कतिजना गहिरो निन्द्रामा सुत्नु भएको रहेछ, किन तपाईँको मोबाइलमा झरेको झरेको छ। छले के देखाउँछ? कस्तो लाग्छ तपाईँलाई? छले, तपाईँ भन्नुहुन्छ के देखाउँछ छले? एनी लु, एनी गेस वर्क दिनु भन्दा के विकास भाइ के देखाउँछ छले? अब यो चाहिँ तपाईँहरूलाई होमवर्क ल। किन चाहिँ उसले चाहिँ बोआजले चाहिँ 6 मुठी उसले दियो, 6 मुठी जौको उसले जौ चाहिँ उसले 6 मुठी भरेर उसको ओढ्नीमा दिएको छ। अनि उसले भनेको छ, जाऊ तिम्रो सासूलाई दिनु भनेको छ। अनि पछि रुथ घरमा आउँदाखेरि सासूले भन्छ, अब यो मान्छे बोआजले चाहिँ के गर्छ, जबसम्म यो काम हुँदैन उसले चाहिँ ऊ चुपचाप बस्दैन छैन। आमेन।
त्यहाँ चाहिँ उनीहरू सकेको छ 3, होइन? तर तपाईँलाई चाहिँ एउटा होमवर्क छ, 6 चाहिँ किन दिएको उसले, किन 7 नदिएको? तपाईँलाई एउटा कुरो भनौँ, भेरी इन्ट्रेस्टिङ कुरो। जौले धानले होइन, जौले पुनरुत्थान देखाउँछ हो। जब प्रभु येशूले 5000 मान्छे र उनीहरूको परिवारलाई खाना दिनुभयो नि, रोटी दिनुभयो नि, होइन? त्यति बेला कतिवटा रोटी थियो, कतिवटा माछा थियो? हँ? कतिजना भन्थ्यो 5वटा हात उठाउनुहोस् त, 5वटा रोटी, 5वटा रोटी भन्ने मान्छे हात उठाइदिनुहोस्। पुरा विश्वास छ तपाईँलाई 5वटा रोटी थियो? तपाईँले भगवान् गुगलको त मद्दत गर्नु भएन, हेल्प गर्नु भएन? ओके, ल अर्को चाहिँ तपाईँ हेर्नुहोस् है, गुगल तपाईँले धेरै हेर्नुहुन्छ नि, अब गुगललाई पनि धेरै त्यहाँ भइरहेछ, रोकटोक भइरहेछ अहिले है, गुगल पनि पछि काम गर्दैन। कतिवटा माछा थियो? दुईवटा माछा थियो। ओके, रोटी चाहिँ के को थियो? कतिजना भन्नुहुन्छ जौको थियो, कतिजना भन्नुहुन्छ धानको थियो। कहाँले चाहिँ जौको रोटी थियो भनेर? हँ? अहिले मैले जौको बारेमा भन्दै तपाईँले गेस गर्नुभयो होला जौको रोटी थियो, त कहाँले चाहिँ जौको रोटी थियो भनेर? त्यो 5000लाई खाना खुवाउने कथा चाहिँ धेरै सुसमाचारमा छ, मत्तीमा छ होइन, मर्कुसमा पनि छ, यहुन्नामा पनि छ। अनि यहुन्नामा मात्रै भनेको छ कि त्यो रोटी चाहिँ जौको रोटी थियो। आमेन। जौले चाहिँ तपाईँ याद गर्नु, जौले चाहिँ पहिलो फसल र प्रभुको पुनरुत्थान देखाउँछ। येशू ख्रीष्ट चाहिँ मृत्युलाई जितेर बौरी उठ्ने पहिलो फसल हुनुहुन्छ। आमेन। अनि त्यसले चाहिँ जौको रोटी देखाउँछ, जौले चाहिँ त्यो देखाउँछ। सो जब तपाईँले रुथ किताब पढ्नु हुँदैछ नि, यो चाहिँ सिम्पल कथा मात्रै होइन, यो चाहिँ एउटा प्रोफेटिक स्टोरी पनि हो। एउटा प्रभुको दोस्रो आगमनको यो तपाईँको अगमबानीसँग सम्बन्धित जोडेको एउटा कथा पनि हो यो। आमेन। अनि त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। मैले भनेको नै हामी चाहिँ फेरि गएर पुरानो करारमा जान्थ्यौँ भनेको होइन, तर प्रभुको यो जुन यो कथा छ यसबाट यसले प्रभुको दोस्रो आगमन, हाम्रो कटनीको समयहरू सबै कुरो यसले देखाएको छ। आमेन, हालेलुया।